नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भिजिट भिसा प्रकरणमा संसदमा विपक्षी दलको विरोध कायमै, आफूमाथि राजनीतिक पूर्वाग्रह राखेर राजीनामा मागिएको गृहमन्त्रीको दावी।
सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो। यो स्थिति नबासालौँ भन्ने मेरो निवेदन।
महिनावारीमा गाउँघरमा महिलाले भोगिरहेको समस्या के हो?
भावनात्मक रूपमा एकदमै पीडित भएर गुज्रिरहेका हुन्छन्। यो आम छोरीहरूको पीडा हो, कतै धेरै कतै थोरै, कतै देखिन्छ कतै देखिँदैन।
अभियानकर्मी राधा पौडेलसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। युरोपेली संघ इयुकी एकजना उच्च कूटनीतिज्ञ काया कालासले इजरायलले गाजामा लागू गरेको नयाँ सहायता वितरण प्रणालीको चर्को विरोध गरेकी छन्। संयुक्त राष्ट्र संघ र अन्य स्थापित सहायता निकायहरूलाई पाखा लगाएर सुरु गरिएको राहत वितरणको उनले आलोचना गरेकी हुन्। कालासले गाजामा पठाइने अधिकांश सहायता इयुले उपलब्ध गराइरहे पनि इजरायलले त्यसको खाँचो परेका मानिसहरूमा राहत पुग्न नदिएको बताइन्। विवादास्पद गाजा ह्युमेनिटेरियन फाउन्डेसनको राहत वितरण केन्द्रमा भोका मानिसहरूको भिड प्रवेश गर्दा मंगलबार 50 जना मानिसहरू घाइते भएको संयुक्त राष्ट्र संघले जनाएको छ। दक्षिणी गाजामा मात्रै केन्द्रित गरेर राहत वितरण गरिरहेको फाउन्डेसनले यो क्षेत्रमा अत्यावश्यक राहत वितरण गर्न नसक्ने राष्ट्रसङ्घको दावी छ। जेरुसलेमबाट बीबीसीकी योल्यान्ड नेल भन्छन्,
The UN is calling for Israel to ease new restrictions on its access to Gaza and aid deliveries.
संयुक्त राष्ट्रसङ्घले गाजामा सहायता वितरणका लागि लगाइएका नयाँ प्रतिबन्ध खुकुलो बनाउन इजरायललाई आग्रह गरेको छ।
It says many of its lorries picking up supplies are being looted by.
उसले आफ्ना कैयौं लरीहरू राहतको व्यग्र प्रतीक्षामा रहेका मानिसहरूले लुट्न थालेको बताएको छ। जर्मन चान्सलर फ्रेडरिक मेर्चले रुसी भूभागसम्म प्रहार गर्न सक्ने क्षमता भएका क्षेप्यास्त्र निर्माणका लागि आफ्नो देशले युक्रेनलाई सहयोग गर्ने बताएका छन्। जर्मनीका नयाँ चान्सलरलाई भेट्न बर्लिन पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटेपछि उनले यस्तो बाचा गरेका हुन्। यसअघि जेलेन्स्कीले युक्रेनको सुमी सहर नजिकैको सीमा क्षेत्रमा रुसले 50,000 फौज भेला गरिरहेको बताएका थिए। क्रेमलिनले ट्याङ्कहरू छिटो गुड्न सक्ने गर्मी र सुक्खा मौसमको सदुपयोग गर्दै आक्रमणको तयारी गरिरहेको पछिल्लो सङ्केतका रूपमा यसलाई हेरिएको छ। भारतको एक अदालतले पार्सल बम पठाएर नवविवाहित पुरुष र उनकी काकी हजुरआमाको ज्यान लिएको अभियोगमा एउटा कलेजका प्राचार्यलाई सजाय तोकेको छ। उनले विवाहको उपहार जस्तो देखिने गरी बम पठाएका थिए। उपहार खोल्ने बित्तिकै दुलहाको मृत्यु भएको थियो भने दुलही गम्भीर घाइते भएकी थिइन्। तर हत्याको अभियोग लागेका व्यक्तिले पठाएको एउटा बेनामी पत्र फेला नपर्दासम्म यो मुद्दा टुङ्गिएको थिएन। थाइल्यान्ड र क्याम्बोडियाका सैनिकहरूबीच दुई देशबीचको विवादास्पद सीमा क्षेत्रमा दोहोरो गोली हानहान भएको छ। दुवैतर्फका सैनिकहरूले गोली चलाउँदा क्याम्बोडियाका एकजना सैनिकको मृत्यु भएको विवरण आएका छन्। 10 मिनेटसम्म चलेको युद्ध कसरी सुरु भयो भन्ने बारे फरक फरक दावी आएका छन्। विवादित सीमा क्षेत्रमा दुई देशबीच पछिल्ला वर्षहरूमा कैयौं झडपहरू भएका छन्। र फ्रान्सको एक अदालतले करिब 300 जना बालबालिकाहरूमाथि बाल यौन दुराचार गरेको स्वीकार गरेका एकजना चिकित्सकलाई थप 20 वर्षको जेल सजाय सुनाएको छ। पीडित भएका अधिकांश बालबालिकाहरूलाई अस्पतालमा बेहोस बनाइएका कारण उनीहरूले प्रहरीले जानकारी नगराउँदासम्म आफूहरूमाथि भएको हिंसाबारे थाहा पाएका थिएनन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालयका कर्मचारी जोडिएको घटनालाई लिएर विपक्षी दलहरूले दोस्रो दिन संसद अवरोध गरेपछि गृहमन्त्री रमेश लेखकले सदन बाहिर आफूमाथि राजनीतिक प्रतिशोध राखेर राजीनामा माग गरिएको बताएका छन्। काठमाडौँ विमानस्थलमा भिजिट भिसाका नाममा रकम असुली गर्ने गरेको भनिएको यस प्रकरणमा दुई ठूला प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा माग गरेर संसद अवरोध गरेपछि हिजो जस्तै आज पनि प्रतिनिधि सभाको बैठक स्थगित भएको थियो। भोलि भने संसदमा बजेट प्रस्तुत हुँदा अवरोध नगरिने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनाएको छ। सुनौ एउटा रिपोर्ट।
विपक्षी दलहरूले मात्रै नभई सत्तारूढ कांग्रेस दलभित्र नै पनि केही नेताहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। आजै एउटा कार्यक्रममा बोल्दै कांग्रेस महामन्त्री गगन थापाले समेत नैतिकताको हिसाबमा राजीनामा दिन सुझाएका थिए। त्यसबारे सोधिएको प्रश्नमा गृहमन्त्री लेखकले जवाफमा भने,
एकजना राष्ट्रिय सेवक कर्मचारीका माथि अख्तियारले अनुसन्धान गर्दा सम्बन्धित विभागको विभागीय मन्त्री अथवा मन्त्रीले राजीनामा गर्ने हो भने एक वर्षमा यो देशमा कति मन्त्री चाहिएला? यो स्थिति ठिक हो? सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो। यो स्थिति नबासालौँ भन्ने मेरो निवेदन।
हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा रहेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका सहसचिव तीर्थराज भट्टराई गृहमन्त्रीको अग्रसरतामा अध्यागमन विभागमा सरुवा भएर गएका र पछि फेरि त्यहाँबाट तानिएका दावी विपक्षी सांसदहरूले सदनमा गरेका थिए। त्यसको जवाफमा गृहमन्त्री लेखकले आफूले सहसचिव भट्टराईलाई नियुक्त नगरेको र आफूभन्दा पहिला आफूले भन्दा महत्त्वपूर्ण जिम्मेवारी दिइएको बताए। यस प्रकरणमा छानबिनलाई नै प्रभावित पार्न खोज्ने गरी क्रियाकलाप भइरहेको र न्याय पाउने आफ्नो पनि हक भएको लेखकको भनाइ थियो। उनले विगतमा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र आफू जोडिएका विवादका बीच केही आधारभूत भिन्नता रहेको दावी गर्दै अहिले आफू विरुद्ध अनुसन्धान भइ नरहेको बताए। आज नियमित प्रक्रियामा नगई संसद अवरोध भए पनि भोलि जेठ 15 गते बजेट प्रस्तुत गर्न भने आफूहरूले दिने विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। उक्त पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बजेट प्रस्तुत हुँदा अवरोध नगर्ने बताउँदै भने,
संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ, हामी बजेटलाई व्यवधान गर्दैनौँ। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ। यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो।
यो प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता भएको आरोपबारे गृह मन्त्रालय र उनको दल नेपाली कांग्रेसले प्रतिरक्षा गर्दै आएको छ। अब एउटा प्रसंग संक्षेपमा। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले नेपाली कांग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरबाट सफाई दिएको छ। न्यायाधीशहरू खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्टाउँदै उनलाई सफाई दिएको अदालतको वेबसाइटमा उल्लेख छ। विक्रम सम्वत 2064 सालको पहिलो संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा बुथ कब्जा गर्ने उद्देश्यले बम बनाउने क्रममा विस्फोट हुँदा कम्तीमा 2 जनाको घटनास्थलमै मृत्यु भएको थियो। तर उक्त घटनामा परी घाइते भएका अन्य 13 जनालाई समेत जिउँदै इँटा भट्टामा जलाएर मारेको अभियोग आलममाथि लागेको थियो। आलमले पछिल्लो पटक विक्रम सम्वत 2074 सालमा रौतहट क्षेत्र नम्बर 2बाट संसदीय निर्वाचन जितेका थिए। तर कार्यकाल पूरा नहुँदै जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि उनी निलम्बनमा परेका थिए। अब देश बाहिरको एउटा खबर। युरोपेली संघ EUकी शीर्ष कूटनीतिज्ञ काय कालासले इजरायलले गाजामा गरिरहेको आक्रमण हमास विरुद्धको लडाईँभन्दा बाहिर गएको बताएकी छन्। अमेरिकी समर्थनमा इजरायलले सुरु गरेको नयाँ सहायता वितरणको ढाँचालाई पनि EUले समर्थन नगर्ने उनको भनाइ छ। इजरायलले संयुक्त राष्ट्रसंघ सहितका सहायता निकायलाई पाखा लगाएर एक अमेरिकी सुरक्षा कम्पनीसँगको सहकार्यमा आफै राहत वितरण गरिरहेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ अशोक दाहालबाट।
गाजामा जाने मानवीय सहायताको सबैभन्दा ठूलो दाता EU हो। युरोपेली विदेश मामिलाकी उच्च प्रतिनिधि कलासले आफूहरूले पठाइरहेको अधिकांश सहायता खाँचो परेका मानिसहरूसम्म पुग्न नसकेको बताएकी छन्। मार्चमा हमाससँग युद्धविराम भङ्ग भएपछि इजरायलले पुनः सुरु गरेको युद्ध यता मात्रै गाजामा 3900 जनाको मृत्यु भएको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले हमासको अन्त्य र उसको कब्जामा रहेका बन्धकहरूको मुक्तिका लागि कारबाही गरिएको बताउँदै आएको छ। यसैबीच EUले इजरायलसँगको व्यापार सम्झौताको पुनरावलोकन सुरु गरेको छ।
अब अन्तिममा देशभित्रकै एउटा विषय। आज मे 28 तारिक महिनावारी स्वास्थ्य दिवस भनेर संसारभरि मनाइने गर्छ।
कतिले यो दिवसलाई मेन्स्ट्रुअल हाइजिन डे पनि भन्ने गर्छन्। महिनावारीबारे जागरुकता, समावेशिता र समानता, सशक्तिकरण र नीतिगत वकालतका लागि यो दिवस मनाउने गरिन्छ। नेपालमा पनि महिनावारीका बेला महिलामाथि हुने विभेदको कुरा बेला बखत हुने गरेको छ। यसै सन्दर्भमा हामीले अभियानकर्मी राधा पौडेललाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, महिनावारी हुँदा महिलाले भोग्ने समस्या कस्तो देखिने गरेको छ?
गाउँघरको कुरा होइन, सहरको कुरा, काठमाडौँको कुरा, पढे लेखेका मान्छेहरूको कुरा, सबैजनाले महिनावारी विभेदको अभ्यास गर्छन्। महिनावारी विभेदको अभ्यास भनेको खान हुने कि नहुने, छुन हुने कि नहुने, हिडुल गर्न हुने कि नहुने, हेर्न हुने कि नहुने, अथवा महिनावारीको सामग्रीहरू लुकाएर किन्ने, लुकाएर सुकाउने, लुकाएर व्यवस्थापन गर्ने आदि सबै कुराहरू महिनावारी विभेद हुन्। र महिनावारी विभेदको दृष्टिकोणबाट हेर्दा 95% भन्दा बढी घरहरूले, चाहे त्यो जुनसुकै भाषा, धर्म, ठाउँ, सबैले चाहिँ देखिने र नदेखिने खालको केही न केही किसिमको महिनावारी विभेदको अभ्यास गर्छन्।
तपाईँको अनुभवमा गाउँघरमा चाहिँ महिनावारीलाई लिएर जस्तो छात्राहरू स्कुल जान समस्या हुने लगायत कस्तो समस्या देख्नुहुन्छ?
गाउँमा धेरै छ भनेर भन्ने पक्षमा, सहमत हुने पक्षमा छैन। मैले त काठमाडौँमै 15 दिन भर्याङको तल कोठामा बसेका बहिनीहरूसँग अन्तर्वार्ता गरेको छु। अधिकांश 7 दिन चाहिँ महिनावारी भएका बेलामा काठमाडौँमा पनि स्कुल जाँदैनन्। र जहाँसम्म तपाईँले गाउँको कुरा गरिरहनु भएको छ, गाउँमा पनि त्यही नै हो। के हुन्छ भने यो महिनावारी हुँदाखेरि स्कुल नजाने कुरा मात्रै ठुलो कुरा होइन। महिनावारी भएका बेलामा छुट्टै बस्नुपर्ने, स्कुल जाने बेलामा डबल कट्टु, डबल सुरुवाल, डबल कपडाको टालो अथवा प्याड लगाएर जानुपर्ने। स्कुल गइसकेपछि पनि विभेद छ, मौनता छ, त्यहाँ खुलेर कुरा गरी प्याड बाँडिन्छ, प्याड बनाउने तालिम दिइन्छ, तर महिनावारी विभेदका बारेमा खुलेर कुरा गरिँदैन। त्यसैले उनीहरू कुनाकानी बस्ने, त्यो झोलाको फिता लामो बनाएर छोप्ने, अथवा त्यो जबरजस्ती मौसम अनुकूल नभए पनि स्वेटरहरू, ज्याकेटहरू लगाएर पछाडि छोप्ने, अनि अँध्यारो ठाउँमा बस्ने। केही गरी चाहिँ महिनावारी लिक भइहाल्यो भने चाउचाउको अथवा प्लास्टिकमा माटो अथवा पानी लिएर आएर त्यो बेन्च छोप्ने। अनि ध्यान जति सबै महिनावारीको रगत देखिन्छ कि मलाई साथीहरूले केही भन्छन् कि मेरो कपडाको पोको देखिराखेको छ कि भन्ने तनावमा बस्ने। अनि स्कुल सकिसकेपछि स्कुल घरमा गएर पनि फेरि व्यवस्थापन गर्न लुकी लुकी गर्नुपर्ने, खाना झिकेर खान नपाउने, छुट्टै बस्ने हुँदाखेरि बस्ने ठाउँमा बत्ती, लुगा, सुत्नेको लुगाहरू नहुने भएका कारणले गर्दा उनीहरू 24 घण्टा कम्तीमा 5 दिन चाहिँ अमानवीय भएर बाँचेका हुन्छन्। यसरी भावनात्मक रूपमा एकदमै पीडित भएर गुज्रिरहेका हुन्छन्। बहस भएको छैन। वास्तवमा चाहिँ यो आम छोरीहरूको पीडा हो, कतै धेरै कतै थोरै, कतै देखिन्छ कतै देखिँदैन।
यो जस्तो समस्याहरूसँग जुधिरहेका छन् महिलाहरू महिनावारीको समयमा, यो समस्या समाधान गर्न, सम्बोधन गर्न के गर्नु उपयुक्त हुन्छ होला अहिले भनिदिनुहोस् न।
हाम्रो गएको चैत्र 8 गते संकल्प प्रस्ताव, मर्यादित महिनावारीमा संकल्प प्रस्ताव सर्वसम्मतिबाट पास भयो। त्यसैले तिनै तहका सरकारले संकल्प प्रस्तावले माग गरेका कुराहरू, नीति निर्माण गर्ने, बजेट बनाउने, स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, जहाँ जहाँ महिनावारी हुने व्यक्तिहरू छन् त्यहाँ त्यहाँ मर्यादित महिनावारीलाई समावेश गर्ने, मूल प्रवाहीकरण गर्ने नीति र कार्यक्रमहरू बनाउने काम गर्न जरुरी छ, एक नम्बरमा। दुई नम्बरमा राजनीतिक पार्टीहरूको घोषणापत्रमा स्पष्टसँग लेखिएको छ, महिनावारी विभेदले झन्डै 14वटा मौलिक हक अधिकारहरू हनन गरेको हुन्छ। मानव अधिकारको जुन आधारभूत सिद्धान्त हो, सम्मानपूर्वक जिउन पाउने अधिकार, अभिभेदको सिद्धान्त, तीहरू हनन भएको हुन्छ। त्यसैले राजनीतिक पार्टीले मर्यादित महिनावारीलाई प्राथमिकता साथ काम गर्नुपर्छ र एनजिओहरू, आइएनजिओहरू, युएनहरूले बिना शर्त काम गर्न जरुरी छ। विदेशीहरूले के भन्छन् भन्ने भन्दा पनि यो नेपाली माटोलाई के चाहिएको छ, हरेक छोरीहरूलाई एकदमै आत्मविश्वासका साथ कसरी चाहिँ सामाजिकरण गर्न सक्छौँ, घर घरलाई, स्कुल स्कुललाई, समुदाय समुदायलाई, हाम्रा कार्यक्षेत्रलाई, हाम्रो चाहिँ संसदलाई मर्यादित महिनावारी मैत्री समाज कसरी निर्माण गर्न सकिन्छ भनेर काम गर्नुपर्छ। यसरी सबैले महिनावारीका कुरा मर्यादा केन्द्रित भएर गरिएको खण्डमा महिनावारी विभेद अन्त्य गर्न सकिन्छ।
उनी थिइन् अभियानकर्मी राधा पौडेल। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब।